Powered by Hiltech.
नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भ पावर बाई हिलटेक, यहाँहरूको साथमा म सुषमा छु। आज शनिबारको दिन हो। शनिबार हामी कला, साहित्य, फेसन यिनै सन्दर्भमा रहेर हामी कुराकानी गर्ने गर्छौँ। आज हामी परम्परागत जुन ढाका छ त्यसलाई आधुनिक फेसनमा कसरी अहिले पछिल्लो समय युवाहरू, अझ भनौँ धेरै नेपालीहरू जो विदेशमा पनि हुनुहुन्छ, उहाँहरूले पनि अत्यधिक आफ्ना नेपाली पहिचान बोकेका कपडाहरूलाई प्रयोगमा ल्याएर आधुनिक पहिरनहरू बनाइराख्नु भएको छ। यिनै सन्दर्भमा कुराकानी गर्ने प्रयासमा छौँ। आज हामीसँग हुनुहुन्छ the highland art, जसले ढाका उत्पादन गर्दै आइरहेको छ र उत्पादन भएका ढाकाहरूलाई विभिन्न पहिरनहरू लगायत अनि विविध सामग्रीहरू बनाउँदै आएको छ। हामी यसै सन्दर्भमा कुराकानी गर्नेछौँ। The highland आर्टको प्रोप्राइटर कल्पना योङहाङ लिम्बू आज हामीसँग हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छु भन्नुपर्छ।
यहाँले लगाउनु भएको यो साडी हैन, अनि यो ओढ्ने ओढ्नु भएको छ, यो सबै आफैले बनाउनु भएको?
यो आफैले हो, आफैले बनाएको।
हजुर,
मैले चाहिँ अब आफैले बनाएको धेरै जस्तो प्रयोग गर्छु।
नर्मली यसो फोटोहरू हेर्दा अनि तपाईँलाई काहीँ भेट्दा यही आफूले डिजाइन गरेको साडीहरू नै लगाएको देखिन्छ। अरू बजारमा थुप्रै पाइन्छन् हैन, कहिलेकाहीँ त्यतातिर मन जाँदैन यस्तो पनि लगाउँ गरौँ जस्तो?
होइन, मैले चाहिँ के भने अब यो ढाकालाई, जस्तै यो ढाकालाई प्रमोट गर्नलाई भनौँ न होइन, यसलाई चाहिँ आफै लगाएर हुन्छ कि अब कसरी हुन्छ। र अर्को कुरा चाहिँ आफैले बनाएको लुगालाई, आफैले बनाएको चिजलाई प्रयोग गर्दा एकदम गौरव महसुस हुन्छ र म आफैले लगाएको मात्रै बनाउँछु।
हजुर, अब यो लगाउनु भएको साडी कति समय लाग्छ एउटा यो साडी बन्नको लागि?
यो साडी बनाउनुको लागि अब बुट्टा हेरेर हुन्छ होइन। अब जस्तै यो अहिले मैले लगाएको साडी चाहिँ अब त्यसै 6 दिन 7 दिनमा, 5 दिनसम्ममा सकिन्छ बुट्टा हेरेर।
6 दिन 7 दिनमा मूल एउटा साडी बुट्टा हेरेर। कतिजना हुनुहुन्छ तपाईँसँग यसरी सहयोग गर्ने काममा? किनभने एक्लैले यो व्यवसायको विस्तार गर्ने अहिले त देशमा मात्र होइन बाहिर पनि अत्यन्त माग भएको हिसाबले पनि होइन थुप्रैजना मान्छेहरू चाहिन्छ,
मेरोमा अहिले 135 जना जस्तो, 35-40 जना हुनुहुन्छ। तर बुन्नेदेखि बुन्ने, बुनेर आफै बुन्ने, आफै तयारी गरेर फेरि त्यसलाई डिजाइन गरेर कटिङहरू होइन, कटिङहरूमा अब कटिङ मास्टरदेखि लिएर सबै मेरो अहिले आफै गर्दाखेरि 145 जना जस्तो हुनुहुन्छ, कामदार हुनुहुन्छ।
कामदारहरू हुनुहुन्छ। हजुर, यो त तपाईँहरूको परम्परागत पेसा, तपाईँ अब लिम्बू परिवारको चेली होइन, कसरी पहिले केटाकेटीदेखि जान्नुभयो अनि अब यो जानेको कामलाई यसरी आफ्नो एउटा व्यवसाय नै बनाऊ भन्ने सोच चाहिँ कसरी आयो?
हजुर, म चाहिँ अब हुन त मेरो जन्म पाँचथर हो, पाँचथर जन्मेको हो। तर त्यतिखेर पनि अब प्रत्येक घरमा दुईवटा तिनवटा तान हुन्थ्यो होइन, त्यो चाहिँ छाप थियो। तर म के भन्न रुचाउँछु भने हुन त हाम्रो लिम्बूको एउटा परम्परागत भनौँ व्यवसाय पनि हो, तर म चाहिँ हाम्रो नेपालकै व्यवसाय भन्न चाहन्छु होइन। हाम्रो चाहिँ लिम्बूको चाहिँ एक के जोडिया छ भने यो हाम्रो मुन्दुम भन्छ, इष्ट देवी देउतासँगै हाम्रो जोडेर आएको। र यसलाई अलिकति अब मैले चाहिँ धेरै इच्छा चाहिँ सानो म हुँदाखेरि अब गाउँघरमा यसरी हुन्थ्यो र प्रत्येक घरमा दुईवटा तिनवटा तान हुन्थ्यो र यसले गर्जो पनि टर्या हुन्थ्यो। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब कसरी संरक्षण गर्ने भन्ने चाहिँ मलाई सानैदेखि लाग्यो हो, किनभने मेरो घरमा पनि थियो तान, तर मेरो अनुकूल मिलेको थिएन। पछि मिलेपछि चाहिँ मैले सुरु गरेँ। त्यसरी यसलाई चाहिँ यो हाम्रो नेपालको एउटा परम्परागत व्यवसाय चाहिँ लोप हुन गइरहेको अवस्थामा यसलाई लोप हुनु दिनु हुँदैन भनेर चाहिँ मैले 2064 सालदेखि काठमाडौँको गोकर्ण ठाउँमा मेरो अनुकूल मिल्यो र त्यहाँ मैले सुरु गरेँ।
हजुर, अहिले धेरैले प्रयोग गर्नुहुन्छ ती परम्परागत पोसाकहरूलाई आधुनिक रूपमा।
आधुनिक अब के रहेछ भने अहिले विभिन्न अब डिजाइन गरेको छु होइन। अहिले विभिन्न डिजाइन गरेर अहिलेको यङहरूलाई पनि टार्गेट गरेको छु, बच्चाहरूलाई अब कुन कुन उमेरकोले कस्तो लाउनुहुन्छ भन्ने बारेमा चाहिँ मैले त्यो अध्ययन गरेर अब उहाँहरूको इच्छा अनुसार र उहाँहरूले मनपर्ने खालको कलर, उमेर अनुसार भनौँ न होइन, बनाएको छु। त्यसले गर्दाखेरि र अर्को कुरा के भने यो हाम्रो परम्परागत व्यवसायलाई टिकाउनलाई चाहिँ विभिन्न डिजाइनहरू नगरी नटिक्ने पर्यो।
त्यसले गर्दाखेरि अब पहिलाको परम्परागत एउटा व्यवसाय भए पनि विभिन्न डिजाइनहरू गरेर जसरी भए पनि यो ढाका कपडालाई चाहिँ टिकाएर विश्व बजारमा पुर्याउने र म जस्तो अत्याधिक साना घरेलु उद्यमीहरू हुनुहुन्छ, ढाका व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि हो होइन। अब किनभने अहिले यति गरेपछि मैले 16-17 ठाउँमा मैले चाहिँ फेसन सो गराएको छु अहिलेसम्ममा।
हजुर।
अहिले पनि 28 गते ताप्लेजुङमा आउँदैछ, त्यस्तै दमकमा आउँदैछ, अनि अलिक पछाडि धनगढी हुँदैछ, भैरवा आउँदैछ। त्यसो गरेर हाम्रो राष्ट्रमा चाहिँ अब यहाँ काठमाडौँ, ललितपुर, भक्तपुर पनि सबै गर्दाखेरि मैले अहिलेसम्म 18-19 ठाउँ गरिसकेको छु। त्यसले गर्दा धेरैले मन पराइदिनु भएको छ। र अहिले चाहिँ म के गौरव लाग्छ भने म जस्तो उद्यमीले कहाँ अब भन्नाले म जस्तो काम गर्नेहरूले चाहिँ धेरै राम्रो भएको छ क्या, उहाँहरूलाई पुर्याई नपुर्याई होइन, कसरी पुर्याउने भन्नेमा चाहिँ छ, खुसी छु म।
हजुर। अहिले के के डिजाइन गर्नुभएको छ? आधुनिकमा चाहिँ के के डिजाइनहरू गरिराख्नु भएको छ पहिरनमा?
मैले आधुनिकमा चाहिँ अब जस्तै लेहेङ्गाहरू भयो होइन, लेहेङ्गामा चाहिँ ढाका मिलाएर थोरै लेहेङ्गामा, अनि त्यहाँबाट अहिले ज्याकेट निकालेको छु, झोला निकालेको छु, जुत्ता निकालेको छु, कोट पनि छ।
यसरी लगाउने कोट पनि बनाउनु भएको छ, मैले तस्बिर हेरेको थिएँ।
कोट महिलाले लाउने लङ छ, छोटो छ, लामो छ, अनि पुरुषले लाउने त्यो सबै।
हजुर।
अनि मैले चाहिँ के गरेको छु भने त्यहाँ जस्तै the highland आर्टले चाहिँ अब बच्चालाई श्रीमान श्रीमती आउनु भने महिला पुरुषको ती तयारी हुन्छ, जस्तै बच्चाहरूको पनि ती तयारी हुन्छ, गिफ्टको रूपमा पनि ती तयारी हुन्छ होइन। त्यसले गर्दा धेरै डिजाइन गरेको छु अत्याधिक। अहिले त धेरै जे महिला जे मानव जातिलाई जे चाहिन्छ त्यो सबै मैले गरेको छु, थाल र बटुको बाहेक।
भनेपछि अरू सबै कुरा बन्छ। ब्याग पनि बोकेर हिँड्ने झोला पनि छ, लगाउने टाई पनि छ, कार्यक्रममा कोही अतिथि भएर जानुभयो भने ओढाइदिने खादा पनि छ।
अहिले बन्छ जो छ छ छ छ खदा पनि छ। अब खदाहरू चाहिँ अहिले झन् साह्रो अब यो ढाकालाई प्रयोग गर्ने भन्ने छ होइन।
नर्मलभन्दा बढी पर्न जान्छ होला।
मूल्य चाहिँ अलिकति हजुरको अब त्यो प्रिन्टेड भए प्रिन्टेडभन्दा अलिकति जस्तै ह्यान्डलुम र अब पावरलुम हुन्छ। पावरलुम भन्नाले अब जस्तै बिजुलीबाट जस्तै उत्पादन गरिन्छ त्यो अलिक सस्तो हुन्छ। अब यो चाहिँ हातैले तयारी गर्ने भएकोले अलिकति महँगो हुन्छ। तर मैले त्यति महँगो पनि भनेको छुइनँ, किनभने मैले खासै व्यापार बिजनेसै गर्छु भनेर चाहिँ होइन, अब यसलाई टिकाउनको लागि अलिकति थोरै मात्रै फाइदा राखेर मैले काम गरेको छु।
हजुर, कतिको मानिसहरू आकर्षित हुनुहुन्छ भनौँ न, तपाईँले कुनै डिजाइन गर्नुभयो भने डिमान्ड चाहिँ कस्तो छ? देशभित्र छ कि देश बाहिर धेरै राम्रो डिमान्ड छ?
अहिले मेरोमा चाहिँ अब खासै टार्गेट देशभित्रै हो होइन, तर भए पनि अब के छ भने देशभित्र पनि अत्याधिक छ। अबको विगतको 2 वर्ष यता, 2-2.5 वर्ष यता चाहिँ नेपालमै पनि धेरै मन पराउनु भएको छ। अनि विदेशमा चाहिँ अब जहाँ जहाँ जुन जुन देशमा नेपालीहरू गएर बस्नु भएको छ उहाँहरूले चाहिँ अत्याधिक मन पराइदिनु भएको छ। के हो त नेपालको चिनो भन्दा एउटा ढाका, ढाका पनि मैले विभिन्न डिजाइनहरू गरेको छ, त्यसले गर्दा मन पराइदिनु भएको छ।
हजुर, कतिवटा सामान बनाउनु भएको छ अहिलेसम्म होला नि?
खुसी।
यति एउटा सामान चाहिँ मैले बनाएँ भनेर लेखेर राख्नुभयो होला, यो पनि गरेँ यो पनि गरेँ, अथवा अब यस्तो पनि बनाउँछु, सोचाइ त कल्पना त गरिराख्नुहुन्छ होला नि आफ्नो नाम जस्तै।
यसमा चाहिँ मैले के भने लेखेर नै चाहिँ अब डिटेल अब म अहिले जस्तै
होइन, अब यो यति नम्बर मैले ब्याग बनाएँ, त्यसपछि मैले कोट डिजाइन गरेँ, त्यसपछि मैले ज्याकेट डिजाइन गरेँ, यति कतिवटा प्रडक्ट भयो होला अहिलेसम्म?
ए मैले त त्यही त अब भन्नाले अब महिलाले लाउने शिरपुछार जस्तै स्यान्डलदेखि लिएर अब भर्खर फेरि एउटा आइरहेछ होइन, अब यस्तो स्कर्टहरू भयो, अब साडी चोलो सल त यो भइगयो। अर्को अब यङहरूले लगाउनलाई अब जस्तै मिडीहरू भयो, कोटहरू भयो होइन, त्यो भयो। अनि अब त्यस ब्यागहरू भयो। अझै मैले चाहिँ के गरेको छु भने अहिले फेरि त्यो हेमसँग मिसाइदिएर अल्लोसँग ढाका मिसाइदिएर त्यो भर्खर झोलाहरू निकाल्दैछु।
हजुर।
जस्तै स्कुल कलेज होइन मा अब जस्तै विद्यार्थीहरूले बोक्नु लायकको झोलाहरू चाहिँ ढाकै राखेर, तर ढाका चाहिँ मैले छुवाएकै हुन्छु, किनभने ढाका बिनाको मेरो केही पनि हुँदैन। त्यसले गर्दा धेरै अब जति महिला पुरुष यङ हो होइन, अब जस्तै बुढापाका भयो होइन, हामी जस्तो बुढापाकाले लाउनेदेखि यङले लाउने सबै भनेपछि त्यो टोटलमा धेरै आउँछ होला।
कसरी अध्ययन गर्ने? जस्तो आफ्नो उमेरको चाहिँ यो चाह रहेछ, आफ्नो उमेरमा यो मनपर्छ भनेर चाहिँ मान्छेलाई झट्ट मूल्याङ्कन गर्न सजिलो हुन्छ नि। अरूलाई हेरेर अब अबका आउने मान्छेहरूले, अबका पिँढीहरूले यस्तो रुचाउँछन् भनेर काम गर्न त गाह्रो होला नि।
गाह्रो छ यसमा चाहिँ, गाह्रो छ। तर मेरो चाहिँ के भने ठ्याक्क त्यो बेलुकातिर म 1 घन्टा जस्तो चाहिँ यसमै सोच्छु, किनभने अब हेर्छु होइन, विभिन्न हेरेर अब जस्तै अहिलेको यङहरूलाई होइन, अब आउने पुस्ताहरूलाई कस्तो बनाइदिने र उहाँहरूले कस्तो मन पराइदिनुहुन्छ, अनि ठ्याक्क त्यो फेरि कस्तो कलर आइरहेछ बजारमा अरू कपडाहरू होइन, त्यो अनुसार यता निकालिदिएर गरिदिएपछि टक्क मन पराइदिनुहुन्छ। मेरो अहिले सोरुम छैन, गोकर्णमा हो होइन।
हजुर।
गोकर्णमा मेरो अहिले त्यही अनलाइन जस्तो हो, तर त्यहाँ बिहानदेखि बेलुकैसम्म भिड हुन्छ। मन पराइदिनु भएरै त्यस्तो भएको होला होइन।
सन्तुष्टि चाहिँ के कुराले मिल्छ?
मलाई चाहिँ सन्तुष्टि चाहिँ मैले राम्रै, मैले आखिरी बाँचुन्जेल जनता र राष्ट्रको लागि काम गर्नुपर्ने हो र मैले चाहिँ जुन जुन अप्ठ्यारो कामहरू छ त्यो गर्दै आएछु र त्यो गर्दै आउँदाखेरि अहिले मलाई यस्तो भएछ भनेर चाहिँ एकदमै म खुसी हुन्छु। धेरै आउनुहुन्छ, भेट्नुहुन्छ, मैले यसमा रिसर्च गरेको छु, सल्लाह लिनु आउनुहुन्छ। हाम्रो राष्ट्र
थेसिस पनि बनाउनु भएको छ के अरे धेरैले होइन यो नेपालमा?
थेसिस गरेको छ।
हजुर।
अनि भर्खर एउटा जापानबाट विद्यार्थी आउनुभएको थियो, हाम्रो नेपालको ढाका बारेमा उहाँ लेख्दै हुनुहुन्छ, त्यही विषयमा उहाँले थेसिस लेख्दै हुनुहुन्छ। अनि उहाँसँग पनि मैले बसेँ, त्यसरी आउनुहुन्छ र धेरै विद्यार्थीहरू अनि कोही सङ्घ संस्थामा काम गर्नुभएर अनि रिटायर लाइफमा के गर्ने त भनेर उहाँहरू आउनुहुन्छ। अनि त्यसले गर्दा म अलिकति खुसी हुन्छु, मैले राम्रै पो काम गरेछु कि भन्ने चाहिँ एउटा महसुस हुन्छ।
त्यस्तो अरू कुनै योजना, अब म यो बनाउँछु, यस्तो डिजाइन गर्छु भन्ने तपाईँलाई लागेको?
मेरो योजना त धेरै छ। अब जस्तै यो ढाकालाई संसारमा पुर्याउने, यो एउटा नेपालको आर्ट हो होइन, त्यसले गर्दा यो संसारमा कसरी पुर्याउने भन्ने एउटा भिजन छ। म आफै पनि बोकेर अहिलेसम्ममा धेरै राष्ट्र गइसकेँ र जहाँ जहाँ जान्छु त्यहाँ चाहिँ म नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग र सम्बन्धित मेरो अब आफ्नो समुदायसँग होइन भेटेर उहाँहरूसँग गर्दैछु होइन। त्यसले गर्दा मेरो भिजन के छ भने अझै नेपालभरि यसको शाखाहरू खोल्ने, विभिन्न ठाउँमा तालिमहरू दिने होइन। अनि त्यसले गर्दाखेरि अनि विश्वमा यसलाई चिनाउने मेरो एउटा ठुलो भिजन छ र पुर्याउँदै पनि छु। अब चाहिँ पुग्छ पनि होला। मेरो इच्छा कहाँ कहाँ थियो, अब जस्तै विश्व सुन्दरीलाई गराइदिएँ, हिमाल चढ्नेलाई म डिजाइन गरिदिँदैछु। अनि त्यस्तै गरेर देश विदेशमा म आफै बोकेर जाँदाखेरि अलिकति मेरो यो भिजनहरू छ, अब अलिकति पुरा गर्न सकेको छुइनँ, अब हुन्छ होला, आश गरौँ।
हजुर, तपाईँसँग हामी अझै पनि कुराकानी गर्नेछौँ। यति बेला कार्यक्रम समय सन्दर्भ पावर बाई हिलटेकको साथमा हुनुहुन्छ र अहिलेको लागि पालो भएको छ ब्रेकको।
Powered by Hilltech.
ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम समय सन्दर्भ पावर बाई हिलटेक, साथमा म सुषमा छु र आज हामीसँग हुनुहुन्छ the Highland आर्टको प्रोप्राइटर कल्पना योङहाङ लिम्बू। फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर, नेपालमा कस्तो छ कुनै पनि एउटा व्यवसाय गरेर होइन जीविकोपार्जन गर्न, आफ्नो व्यवसायको लागि काम गर्नुको लागि अब नीति नियमदेखि लिएर काम गर्ने क्रममा कठिनाइ, कस्तो अप्ठ्याराहरू यहाँले सामना गर्नु भएको छ?
नेपालमा धेरै अप्ठ्यारोहरू छ होइन, तर अप्ठ्यारोसँग जुझ्नु पनि सजिलै लाग्छ, एउटा चुनौती पनि हुन्छ होइन, चुनौती पनि छ र अवसर पनि छ नेपालमा गर्नु खोज्दाखेरि। किनभने अब राज्यकै कुरा गर्दाखेरि राज्यमा चाहिँ अब राज्यको विशेष गरेर राज्य अलि अहिले अब ढुलमुल स्थिरता पनि भएको राजनीतिक स्थिरताले पनि होला हामी जस्तो उद्यमीलाई गाह्रै छ। किनभने राज्यले पनि आफै पनि उद्यमीहरूको लागि सही नीति निर्माण, सही के अरे कार्यहरू गर्नु सकेका छैन जस्तो लाग्छ मलाई चाहिँ होइन। किनभने अब उद्यमीहरूको के हो, उद्यमीहरूको पीडा के हो, उद्यमीहरूको त्यो पीडादेखि लिएर हरेक कुरा हुन्छ नि, त्यो अहिलेसम्म राज्यको चाहिँ कानमा तेल हालेरै बस्या हो, गरेकै छैन। त्यसले गर्दाखेरि अब के भने अब हामी जस्तो उद्यमी, साना घरेलु उद्यमीहरूलाई चाहिँ राज्यले नै नीति निर्माणमा राज्यले पनि पार दिनु पर्यो। हामीलाई हरेक कुराको होइन अब सहुलियतहरू हुनु पर्यो। अनि के भने अब म त आफै पनि उत्पादन गर्ने मान्छे भएँ, अब उद्यमी पनि धेरै खालको हुन्छौँ, कोही चाहिँ अब जोडजाड गरेर उद्यमी, तर हामी चाहिँ आफै उत्पादन गर्ने उद्यमीलाई चाहिँ झनै गाह्रो छ। भोलि गएर अब धेरै कुराहरू छ यसमा।
जस्तो म एउटा महिला हुँदा पनि जस्तो एउटा व्यवसाय गरेर काम गर्न कठिनाइ छ भनिन्छ होइन, तपाईँलाई कस्तो अनुभव छ एउटा महिला भएको हिसाबले सहकार्य गरेर अघि बढ्नको लागि अरू समुदायसँग सहज हुन्छ कि त्यहाँ पनि केही अप्ठ्याराहरू पर्छन्?
त्यहाँनिर पहिला त धेरै अप्ठ्यारो थियो, अहिले त अहिले आएर चाहिँ अब अहिले चाहिँ अलिक धेरै मान्छेले बुझ्नु भएको छ होइन। तर त्यही पनि हाम्रो नेपालमा महिलाहरूले जस्तो महिलाले काम गर्नु गाह्रै थियो। अब हरेक कुरा यो महिलाले के गर्नु सक्छ र भन्ने क्या, त्यो केही होइन, एउटा राज्यको नीति नै हो, पितृसत्तात्मक सोच अहिले पनि छ। त्यसले गर्दा हामीलाई गाह्रै हुन्छ, गाह्रै हुन्छ। तर भए पनि के भने गाह्रै हुन्छ भनेर चुप लाएर बस्ने कुरो पनि भएन महिलाहरू, मेरो चाहिँ सोचाइमा। किनभने अब गाह्रो त हुन्छ नि, अब हुन्छ, भिड्दै जाने गर्दै जाने, गर्दाखेरि भोलि गएर हो रहेछ उसले काम गर्नु सक्दो रहेछ भन्नु चाहिँ पार्नु पर्यो हामीले महिलाहरूले, त्यो चाहिँ गर्नुपर्छ। अब महिलाले गर्नै हुँदैन, उनै हुँदैन भन्ने कुरो चाहिँ छ, अप्ठ्यारो त धेरै छ। तर अहिले त त्यसलाई पनि धेरै समाजहरू शिक्षित हुँदै गयो होइन, देश विदेशबाट अब घुमेर आउने धेरै हुनुभयो महिला पुरुषहरू पनि, त्यसले गर्दा होला अहिले त ठिकै छ।
हजुर, बाहिर चाहिँ कसरी सामानहरू पठाउनुहुन्छ, कसरी अर्डर हुन्छ? किनभने अब बाहिरबाट खोज्नु होला, विभिन्न कार्यक्रम हुँदा आफ्नो नेपालकै पहिचान भएको पहिरन लगाउँ भनेर उहाँहरूले भन्नुहोला, पठाउने चाहिँ कसरी त?
मेरो चाहिँ यस्तो छ अहिले अलिकति कस्तो छ भने मेरो खासै कुनै देशको निरन्तरता कम्पनीसँग सम्झौता भएको छैन।
छैन।
त्यसले गर्दाखेरि के भने अब गिफ्टको रूपमा उहाँहरूले झिकाउनुहुन्छ, म यहाँ तयारी गरिदिनुहुन्छ र उहाँहरूले नै अब नेपालबाट उहाँहरूकै विदेशमा हुने जुन नेपालीहरूको आफन्तहरू हुनुहुन्छ उहाँहरू नै आउनुहुन्छ अनि उहाँहरूलाई चाहिँ जिम्मा दिएपछि उहाँहरूले कसरी पठाउनुहुन्छ होइन, त्यो त्यतै छोडेको छु।
हजुर, त्यस्तो कुनै सम्झौता गरौँ अनि ताकि निरन्तर यहाँ उत्पादन भएको होइन नेपाली प्रडक्टहरू, आफ्नो प्रडक्ट मात्र नभनेर होइन सम्पूर्ण आफ्नो नेपालमा उत्पादन हुने जति पनि सामानहरू छन् त्यसको बजार विस्तार गर्नुको लागि त्यस्तो कुनै कदमहरू चाल्नको लागि कुनै तपाईँ अब उद्यमी हुनुभएको हिसाबले विभिन्न सङ्घ संस्थासँग पनि आबद्ध हुनुहुन्छ, त्यस्ता पहलहरू चाहिँ भएको छैन?
मेरो अब पहलहरू भन्दा पनि यस्तो हुन्छ कि उहाँहरूको अब कम्पनीसँगै हाम्रो कम्पनी डाइरेक्ट संस्थाहरूसँग त अब मैले त्यसरी पठाइदिन्छु, उहाँहरूसँग त्यो सम्झौता पनि हुँदैन होइन। तर कम्पनी कम्पनी टु सम्झौता गर्दा चाहिँ गर्ने भनेर म धेरै ठाउँ कुद्दैछु कि अब जस्तै मैले स्याम्पलहरू लग्दैछु, अब फेरि लाँदैछु, अब फेरि यो जस्तै फागुनतिर होला मैले अमेरिकाको दुई चारजनाको डिजाइन गरिदिँदैछु होइन, उहाँ गएरै सो गरिदिनुहोस् तपाईँले भन्दै हुनुहुन्छ, तर कतिको हुन्छ अब म कपडा चाहिँ बनाएर पठाउँछु होइन।
हजुर।
त्यस्तो त्यस्तो भयो भने अब उताबाट चाहिँ कम्पनीबाट सम्झौता भयो भने अलिकति अब त्यसरी गर्नुपर्छ भनेर चाहिँ मैले सोचेको छु।
हजुर, अब यो नेपाली पहिचान भइसकेपछि त्यो नेपालीमा मात्र नरहोस् के, अरू जो विदेशमा बस्नेहरू हुनुहुन्छ नि उहाँहरूले पनि नेपालको यो प्रडक्ट चाहिँ यस्तो राम्रो छ, प्रयोगमा ल्याउन सकिन्छ भन्ने सन्देश पनि गयो भने निकै राम्रो हुन्छ नि।
त्यो त एकदमै राम्रो, अनि त्यो गर्नलाई म कोसिस गर्दैछु। त्यही र अब यो एउटा अमेरिकाको एकदम त्यहाँको मान्यगण्यहरूलाई नै म 7 जनालाई एउटा ड्रेस बनाइदिँदैछु।
हजुर। अह।
उहाँ सायद मेरो विचारमा उहाँहरू म राम्रो बुझ्छु, मिडियाकै जस्तो लाग्छ।
अह।
अनि अर्को कुरा चाहिँ अब म त्यसरी नै कुद्दैछु, त्यसरी चाहिँ हाम्रो नेपालीले मात्रै लाएर भन्दा पनि अब विदेशीलाई चिनाउनु पाए झनै राम्रो। तर यहाँ कसरी भने अहिले त्यो जानु त जाँदैछ, जानु चाहिँ कसरी जाँदैछ भने विभिन्न सङ्घ संस्थाबाट चाहिँ उहाँहरूले लगिदिँदै हुनुहुन्छ यो है लु नेपालको एउटा आर्ट हो भनेर जाँदैछ। अनि एउटा नेपालको आर्ट हो भनेर वासिङटन डिसीको, अमेरिकाको एउटा वासिङटन डिसीको एउटा सङ्ग्रहालयमा मेरो चाहिँ त्यो मैले बनाएकोहरू त्यहाँनिर राखिने भएको छ, जस्तै नेपालको ढाका, नेपालको आर्ट हो भनेर।
हजुर। हजुर, जस्तो नि अब यो समय पनि लाग्ने, मेहनत गरेर हातैले बुन्नुपर्ने कुराहरू बजारमा अन्य ढाकाहरू पनि हामी देख्छौँ, कसरी छुट्याउने, फरक त होला नि?
धेरै फरक छ। जस्तै अब हातले बुनेको र मिसिनले बुनेको फरक छ। यसको करोडौँको, यसको विशेषता चाहिँ करोडौँको मिसिनले यसको डिजाइन निकाल्न सक्दैन जति गरे पनि।
हजुर।
तर भित्रिनु त नेपालमा पनि भित्रिया छन् है, तर भए पनि छुट्टिन्छ, धेरै छुट्टिन्छ।
हजुर।
यसको बजार छुट्टो, यसको विशेषता छुट्टै, यसको स्तर छुट्टै।
हो त कसरी अब पहिचान गर्ने त? किन्ने मान्छे पनि त अलमलमा पर्छन् होला नि।
किन्ने मान्छे अलमलमै पर्दो रहेछ भन्ने त अब
यो प्योर ढाका भनेर किन्यो होइन, नेपालको आफ्नो उत्पादन भनेर किन्यो, तर पर्दा त अर्कै पनि पर्न सक्छ।
त्यो हेर्दाखेरि चिनिन्छ। अब जस्तै उल्टाएर हेर्दाखेरि बुनेको र त्यो प्रिन्ट के अरे भन्छ अब पावरलुम र ह्यान्डलुमबाट बुनेको धेरै फरक हुन्छ।
हजुर, जस्तो तपाईँले यो लगाइरहनु भएको छ होइन, अब यसलाई कसरी छुट्याउने ल?
यसलाई चाहिँ अब यहाँनिर अब जस्तै यो भयो होइन, अब यो कोही नछुटे यहाँ यसरी यो चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ यो भित्र भन्यो अनि यो चाहिँ बाहिर।
हजुर।
अब यस्तोमा चाहिँ धागोहरू निस्केको हुन्छ।
धागोहरू निस्केको हुन्छ अर्कोमा चाहिँ।
अब यहीँ देखाएँ मैले मेरो साडीलाई होइन, अब जस्तै यो चाहिँ यसरी धागोहरू छुट्टिएको हुन्छ, तर अब मिसिनले बुनेको चाहिँ यहाँ धागोहरू अलिअलि अलिअलि बोकिएको हुन्छ।
हजुर हजुर। बाहिर निस्केको हुन्छ, ताकि कुनै लुगा सिउँदा त्यहाँ भित्री हाल्नुपर्छ, धागो तानिन्छ भनेको पनि त्यही कारण हो।
हो, त्यो चाहिँ हो, त्यही कारण हुन्छ।
हजुर हजुर।
यसमा चाहिँ त्यस्तो छ।
त्यस्तो अब गर्न मन लागेको हुन्छ नि, गर्दै जाँदा त अब पहिला पो एउटा सानो सपना देख्नुभयो होला, मेरो जे पेसा छ त्यसलाई व्यवसाय बनाउँछु, आफूले गर्छु भनेर होइन। त्यसपछि उसले थाहा पायो, उसले थाहा पायो, धेरैले थाहा हुँदै गएपछि गर्ने सोचाइ पनि बढ्दै गयो नि होइन। आज अब आधुनिक फेसनमा पनि परम्परागत कुराहरू भित्र्याउन सकिएको छ, त्यो हिसाबले नि अब अझै यस्तो गर्छु भनेर सोच्नु भएको कुरा चाहिँ केही छ पुरा गर्ने?
अझ मैले चाहिँ अब धन्यवाद होइन, मैले के सोचेको छु भने अझै अब यसलाई नै मेरा बाँचुन्जेल हो यो। अब मैले म यसमा स्कुल खोल्ने यसको होइन। अब अहिले के छ भने म तालिम पनि दिन्छु, तालिमको सहित रोजगारको व्यवस्था पनि छ होइन। त्यसले गर्दाखेरि अब अहिले यो चाहिँ प्र्याक्टिकली मात्र छ क्या, यसलाई चाहिँ थ्योरीमा पनि ढाल्ने, किनभने एउटा सिक्ने मान्छेले चाहिँ त्यो एउटा मेरो ठुलो सपना, किनभने म आफै दुःख पाएँ नि त, अनि एउटा शिक्षामूलक किताब निकाल्ने होइन। अनि त्यसले गर्दाखेरि यिनीहरू छ। र अब राज्यभरको धेरैभन्दा धेरै चाहिँ अब यसमा चाहिँ उद्यमी हुनु भनेर एउटा अभियान चलाउने, स्कुल खोल्ने एउटा ठुलो इच्छा छ मेरो यसको चाहिँ।
हजुर। अहिले पनि विद्यार्थीहरू छन् तपाईँको, तपाईँसँग सिक्न आउने?
एउटा छन् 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 तर कसरी छन् नि, मैले 2003 2000 2500 जनालाई सिकाइदिएँ होइन। तर के भने त्यो एउटा सिक्नेले के पनि बुझ्नुपर्छ भने एउटा तानको लागि कति सामग्री चाहिन्छ, एउटा तान तयारी गर्नुलाई के के चाहिन्छ र कसरी गर्नुपर्छ भन्ने मेन चाहिँ त्यो जड जानेपछि अनि त्यहाँबाट सजिलो हुन्छ यो व्यवसाय गर्नलाई।
हजुर। कुनै पनि मान्छेले पेसा गर्छ भने नि एकदम दुःख पाएपछि तालिम लिने, सिक्ने, काम गर्ने भन्नेमा जान्छन् क्या होइन। तर सिप भन्ने कुरा त जीवनमा जहिले सिके पनि जुन बेला काम लाग्न सक्छ भन्ने सोचाइ चाहिँ नबनाएको पनि हुनसक्छ। अनि पढे लेखेको मान्छेहरू जो भनौँ न जीवनमा केही गरौँ भनेको शिक्षित मान्छेहरू कतिको आउँछन् यो परम्परागत पेसाहरू सिक्नको लागि?
यसमा अहिले अहिले चाहिँ आउने होइन, तर के भने म के आह्वान गर्छु भने यहाँकै कार्यक्रम मार्फत म के आह्वान गर्छु भने शिक्षित पनि आउनु पर्यो यहाँ। किनभने अहिले चाहिँ अब तपाईँको घरेलु उद्योग हुँदा पनि अब यो यही खालको मास्टरहरू चाहिएको छ, यही विभागको चाहिएको छ भने पढा साथीहरू त्यहाँ फेरि जाँदाखेरि आइएसम्म पढेको चाहिन्छ। त्यसले गर्दाखेरि मैले के भनेको छु भने तपाईँहरू पढालेखा पनि आइदिनुहोस् भनेर आह्वान गरेको छु। दुई चारजना डिप्लोमा पढ्ने नानीहरूले सिक्नु भएको छ। यसको चाहिँ एउटा टेक्निकल लाइन होइन, अब यस्तै टेक्सटाइल इन्जिनियरतिर जान्छ यो गर्दाखेरि अहिले थोर थोरै अहिले खुब अब सिप भनेको चाहिँ सिक्नुपर्ने रहेछ भन्ने चाहिँ शिक्षित समुदायबाट पनि अहिले आउनु भएको छ, थोरै बुझ्नु भएको छ।
नै सर। हजुर।
आएर अल्छी गर्ने छुट्टै छ कि, तर बुझ्नु चाहिँ भएको छ।
भएको छ। हजुर, अब हामी अन्त्यमा बिदा माग्नुपर्छ। यहाँले साथ दिनुभयो हाम्रो कार्यक्रममा, यहाँलाई धेरै धेरै धन्यवाद। र जुन आफूले जानेको पेसालाई आफूमा मात्र सीमित नराखेर विश्वभरि फैलाउने जुन काम गर्नुभएको छ त्यसको लागि हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ। यहाँलाई अझै धेरै सफलताको कामना गर्छौँ।
ल अब यहाँलाई पनि धेरै धेरै धन्यवाद। हिमालय टेलिभिजन समय सन्दर्भ सञ्चालिका हाम्रो सुषमा बहिनीलाई धेरै धन्यवाद दिँदै म पनि अब बिदा माग्न चाहन्छु। नमस्ते।
हजुर, धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो व्यवसायी कल्पना योङहाङ लिम्बू। आफ्नो परम्परागत पेसालाई उहाँले आधुनिक शैलीमा विस्तार गर्दै देशभित्र मात्र नभएर देश बाहिर पनि ढाकाको प्रयोगलाई बढावा दिनको लागि निरन्तर प्रयासरत हुनुहुन्छ। उहाँको यही अभियानमा के कामहरू आजभोलि उहाँले गरिराख्नु भएको छ, यिनै सन्दर्भमा हामीले कार्यक्रम समय सन्दर्भमा कुराकानी गऱ्यौँ। आजलाई यति नै, बिदा दिनुहोस्। नमस्ते।
Powered by Hilltech.